तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। बितेका दिनहरूदेखि हामी भजनसंग्रह 59लाई हेरिरहेका थियौँ। आज हामी 8 देखि 10 को भागमा हेर्ने थियौँ। हिजो हामीले देखेका थियौँ कि दाउदले शत्रुहरूको डरलाग्दो अवस्थालाई वर्णन गरेका थिए। कुकुर जस्तै ग्वार ग्वार गर्थे अनि तलवार जस्तो बोली उनीहरूले बोल्थे। तर आजका पदहरूमा चाहिँ दाउदको अब प्रार्थना पूर्ण रूपमा बदलिएको छ। उनी अब बिन्ती गरिरहेका छैनन्, तर परमेश्वरसँग कुराकानी गर्दै आफ्नो पूर्ण विश्वास व्यक्त गर्छन्। आउनुहोस्, यसको अध्ययनलाई हामी जानेछौँ। पहिला आउनुहोस्, यसलाई पाठ गरौँ।
तर तपाईँ, हे परमप्रभु, तिनीहरूमाथि हाँस्नुहुन्छ, सबै जातिहरूको तपाईँ उपहास गर्नुहुन्छ। हे मेरा शक्ति, म तपाईँलाई हेर्छु। हे परमेश्वर, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर मेरो अघि जानुहुन्छ र मलाई निन्दा गर्नेहरूमाथि विजयमा हेर्न दिनुहुन्छ।
आमेन। हिजो हामीले देखेका थियौँ कि कसरी दाउद कुन अवस्थामा शाऊलका मानिसहरूद्वारा घेरिएको अवस्थामा उनले यो प्रार्थना गर्दै थिए र उनी परमेश्वरतर्फ अब फर्केर बोल्दैछन्, तर तपाईँ हे परमप्रभु। यो तर शब्द धेरै महत्त्वपूर्ण छ। शत्रुहरूले जे गरे पनि परमेश्वर हाँस्नुहुन्छ। उहाँले तिनीहरूलाई उपहास गर्नुहुन्छ अनि ठट्टामा उडाउनुहुन्छ। यो उपहास क्रोध होइन, बरु सर्वशक्तिमान परमेश्वरको दृष्टिबाट शत्रुहरूको प्रयास कति व्यर्थ छ भन्ने देखाउँछ। परमेश्वर स्वर्गमा बस्नुहुन्छ। उहाँको लागि यी साना षड्यन्त्रहरू हाँसो उठाउने मात्र हुन्। दाउदले अनि अगाडि बिन्ती छोडेर घोषणा गर्छन्, हे मेरा शक्ति, तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर। उनी परमेश्वरलाई व्यक्तिगत रूपमा बोलाइरहेका छन्। उनी भन्छन्, मेरो शक्ति, मेरो किल्ला र मेरा प्रेमी परमेश्वर। प्रिय श्रोताहरू, यो प्रार्थनाको गहिराईलाई बुझ्नुहोला। यो पूर्ण विश्वास हो। उनी भन्छन्, म तपाईँलाई हेर्छु, अर्थात् म तपाईँमाथि आँखा राख्छु, तपाईँमाथि भरोसा राख्छु। परमेश्वर मेरो अगाडि जानुहुन्छ, उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ र मलाई मेरो शत्रुहरूमाथि विजय हेर्न दिनुहुन्छ। दाउदले बदला मागेनन्, उनी परमेश्वरको न्यायमा उनले विश्वास गरेका थिए। अब यो हामी नयाँ नियमका विश्वासीहरूको जीवनमा कसरी लागू हुन्छ त? आज हामी पनि सङ्कटमा पर्छौँ। शारीरिक शत्रु कमै हुन्छन्, तर आत्मिक शत्रु सधैँ छन्, शैतान र त्यसका सेवकहरू। शैतानले हामीलाई डर देखाउँछ, लोभ देखाउँछ, निराश पार्छ। तर दाउद जस्तै हामीले भन्न सक्छौँ, तर तपाईँ हे परमेश्वर शैतानमाथि हाँस्नुहुन्छ। शैतानको सबै षड्यन्त्र परमेश्वरको लागि व्यर्थ छ। हामीले शैतानसँग लड्नु पर्दा यो विश्वास बोक्नुपर्छ। एफिसी 6:10-12 पावलले भनेका छन्, प्रभुमा र उहाँको शक्तिको बलमा बलियो बन। हामीले शैतानलाई सामना गर्नुपर्छ, तर आफ्नो शक्तिमा होइन, परमेश्वरको किल्लामा बस्दै। तर यो प्रकारको विश्वास कसरी निर्माण हुन्छ त? दाउदले देखाए, मेरा प्रेमी परमेश्वर। यो प्रेम हो जसले विश्वासलाई बलियो बनाउँछ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने मात्र उहाँलाई मेरो भन्न सक्छौँ। यो प्रेम संसारका कुरामा अल्झिनु हुँदैन। याकुब 4:4 लेखिएको छ, संसारसँग मित्रता परमेश्वरसँग शत्रुता हो। संसारको लोभ, मान, सम्मान, पैसा, प्रसिद्धि, सुखमा, यी कुराहरूमा अल्झिएपछि हाम्रो विश्वास कमजोर हुन्छ। दाउदले शाऊलको राजकीय पदलाई होइन, परमेश्वरलाई प्रेम गरे। हामी पनि संसारका कुराहरूबाट अलग रहौँ, प्रार्थनामा, वचनमा, उपवासमा, भजनद्वारा परमेश्वरसँग नजिक रहौँ। तब मात्र हामी भन्न सक्छौँ कि परमेश्वर मेरो अगाडि जानुहुन्छ। प्रिय श्रोताहरू, एकछिन सोच्नुहोस्, तपाईँको जीवनमा कुन कुराले तपाईँलाई संसारमा अल्झाइरहेको छ? आज परमेश्वरलाई प्रेम गरेर आफ्नो विश्वास निर्माण गर्नुहोस्। तपाईँलाई प्रभुसँग प्रेम गर्न गाह्रो हुन्छ भने आज आफ्नो जीवनलाई जाँच्नुहोस्, के कारण छ? म कुनै मूर्तिहरूलाई त समातिरहेको छैन। मूर्ति भन्नाले साक्षात् मूर्तिको कुरा होइन, तर यस्ता कुराहरू जसले तपाईँलाई परमेश्वरबाट टाढा तानिरहेका छन्। प्रिय श्रोताहरू, आजको बिहानी जब संसारका घटनाहरूलाई पनि हामी हेर्छौँ, प्रभुको आगमन नजिक छ। यसकारण संसारका कुराहरूमा नअल्झिनुहोस्। दाउदको प्रार्थनालाई हामी हेर्दैछौँ। दाउद जस्तो विश्वास यी दिनहरूमा बनाउनुहोस् ताकि नेपालले पनि प्रभुका सन्तानलाई चलिरहेको देख्न सकोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान पिता, तपाईँ हाम्रो शक्ति, हाम्रो किल्ला, हाम्रा प्रेमी परमेश्वर हुनुहुन्छ। शैतान र त्यसका सबै षड्यन्त्रहरूमा हामी तपाईँमाथि, तपाईँ जस्तै हामी हाँस्न सिकौँ। हामीलाई संसारका कुराबाट अलग राख्नुहोस्। तपाईँलाई प्रेम गर्न सिकाउनुहोस्। तपाईँ हाम्रो अगाडि जानुहोस्, हामीलाई विजय हेर्न दिनुहोस्। प्रभु, तपाईँमा भरोसा गर्न हामीलाई सिकाउनुहोस्। सबै कुराहरू तपाईँको हातमा हामी सुम्पन्छौँ। आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।